छ यी सट्ट है,
कस्तो देखिरहेको।
कस्तो देखिरहेछ भन्दै हुन्छ यता फेरि हो। ल अब फेरि अर्को चाहिँ यो लास्टमा यो मेन चिज चाहिँ यहाँ छ है। अब यो मेन चिज भनेको यो चाहिँ अब चुला हो।
टक्क यहाँबाट चाहिँ अलिकति कमेन्ट लिनुपर्ने भयो।
हेलो नमस्कार सम्पूर्णमा, फेरि म अर्को नयाँ भ्लगमा चाहिँ उपस्थित भइसकेँ है। धेरै अलिकति ग्याप भयो बिचमा र आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भ्लग छ हाम्रो, अनबक्सिङ भ्लग है। आज एउटा मेन चिज छ हाम्रोमा, ओपनिङ त हेरि चाहिँ सक्यो, अब फेरि तपाईँहरूलाई पनि देखाउनको लागि चाहिँ यहाँ अनबक्सिङ गरेर देखाउँदैछु। के छ भन्दाखेरि चाहिँ यो हाम्रोमा यो इलेक्ट्रिक जोय कुक अरे, यो इन्डक्सन कुक टप, यसको चाहिँ अनबक्सिङ गरेर आज सट्ट के के छ सबै देखाउँछु पनि, प्लस यसमा पकाएर खाएर पनि देखाउनेवाला छु। हेर्दै गर्नु होला है त, मेरो भिडियोलाई चाहिँ एकदम कन्टिन्यू हेर्दै गर्नु। अब म स्टार्ट गरेँ। पहिलोचोटि चाहिँ यहाँ के के छ यहाँ भित्र भाँडाकुँडा मेन चाहिँ के के रहेछ यसमा त्यो हेर्छौँ, त्यसपछि अनि अरू हेर्छौँ है। ल ओपन गरियो। फर्स्ट अफ अल त यो के छ, दिउरे, चिया पकाउनको लागि एकदम काम दिने, भारी पनि रहेछ एकदमै दिउरे। ल एउटा दिउरे पाइयो यसमा होइन। अब सेकेन्ड नम्बरमा हाम्रो के छ, फ्राई प्यान रहेछ एउटा बाल्ट्राको, यो चाहिँ सबै बाल्ट्रा कम्पनीको हो। यी फ्राई प्यान यो सट्ट हेभी हेभी हुँदो रहेछ, अलिक टाइट टाइट पनि छ यो रहेछ होइन। यो चाहिँ फ्राई प्यान है सट्टसँग। अब अर्को भनेको यो कुकर जस्तो छ, यो चाहिँ कुकर हो, चाहिँ 5 लिटरे, 5 लिटरे कुकर छ हामीसँग यहाँ पनि हेरौँ एकचोटि। 5 लिटरे कुकर यो सट्ट यहाँ रहेछ।
मुजा पक्ने, मुजा पक्ने कम्पनी।
यो चाहिँ 5 लिटरे, यो पनि बाल्ट्रा कम्पनीकै छ है। फास्ट कुक भनेको छ, अब कतिको फास्ट कुक हुन्छ त्यो चाहिँ अब पकाएपछि थाहा हुन्छ होइन।
हजुर, यसमै हो।
यहाँ पनि के के लेखेको छ, के के गर्ने भनेर चाहिँ do not के के लेखेको छ यहाँ अलिअलि उनको इन्फर्मेसन दिएको रहेछ यहाँ यसकै बारेमा। र यो प्रेसर कुकर है, यो सट्ट प्रेसर कुकर, यसको बिलको सट्ट यो 5 लिटरको रहेछ।
मलाई आउँदैन खानु।
अब अर्को छ एउटा यो ढक्कन, यो ढक्कन रहेछ सट्ट यसको चाहिँ। र यो कराई, यो चाहिँ कराई, यो सब्जीहरू पकाउने के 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 अथवा पनि पकाउन मिल्ला सायद, के के पकाउन मिल्छ। यो सट्ट कराई रहेछ, यो पनि इन्डक्सनकै हो। यो मुनिको यस्तो भइसकेपछि चाहिँ इन्डक्सनकै लागि यसमा पनि फास्ट कुकै रहेछ। यो ढक्कन चाहिँ यसको ढ्याक्क लाउने यसरी यो भयो। र अब लगभग लगभग लास्ट लास्ट रहेछ यो। यो चाहिँ यो एक्स्ट्रा दिएको यो कुकरको यो वासर भयो एउटा है, यो पनि वासर यो लाभरको। अनि यो धुने यसको जाल हो जस्तो पनि पाइँदो रहेछ यसमा नि सट्ट है। यो कार्टुनमा चाहिँ यति देखियो सट्टसँगले होइन। म एउटा फोटो सट्ट खिचेर पनि हालिदिन्छु त्यहाँ बिचमा, त्यो पनि देखाउँछु होइन। र अब फेरि अर्को चाहिँ यो लास्टमा यो मेन चिज चाहिँ यहाँ छ है। अब यो मेन चिज भनेको यो चाहिँ अब चुला हो भनौँ न, अब यो चुला हो। यसको यहाँ लेखेको छ, यहाँ के के गर्ने यसमा दिएको छ सबै यहाँनिर छ यसको बारेमा। यहाँ पनि छ अलिकति यो वारेन्टी के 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 छ, यो पनि वाटहरू यही हो। यो चाहिँ छ इलेक्ट्रिकबाट चल्ने है, यो चाहिँ इलेक्ट्रिक भनेको छ, यहाँ इलेक्ट्रिक भनेर लेखेर देखाइरहेको छ। अब यसलाई अनबक्सिङ गरौँ कस्तो रहेछ। यसलाई सट्ट यहाँबाट यस्तो खोल्ने हो, सट्ट यस्तो खोलेपछि सर्लक्कैसँगले यो प्याकिङ यस्तो प्याकिङ रहेछ, सट्ट यस्तो प्याकिङ सट्ट आयो टक्कसँगले। अब यो यहाँ माथि सट्ट यसरी हटाउँ, यो हटाउँ। यसको मेनु कार्डहरू यो यहाँ छ सट्ट है। सट्ट यहाँ भुइँमा राखेर चाहिँ अब एकचोटि म देखाउँछु ल। सट्ट यहाँनिर छ, यहाँनिर यो यसको के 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 दिएको रहेछ यसमा, कसरी युज गर्ने, के गर्ने, कसो गर्ने, सबै यसमा दिएको छ। यहाँनिरदेखि यहाँदेखि यहाँ सबै लेखेको छ, यहाँबाट सट्ट लेखेको छ यसको बारेमा सट्ट यहाँ प्रयोग गर्ने तरिका भनेर पनि यहाँ दिएको रहेछ, के के गर्ने, यसका फाइदाहरू भनेर यहाँ फाइदा पनि दिएको छ। यहाँ सट्ट फाइदा भइगयो है। अब यो भनेको बाल्टा यो चाहिँ अब कसरी के के हुन्छ यसबाट यो सबै यसमा दिएको रहेछ है। यो चाहिँ कार्ड हो नि, फेरि कार्ड हो, यो सट्ट यसमा हेरेर चाहिँ गर्नुपर्ने रहेछ। अब आयो मेन यो हाम्रो चुल्हा, यो चाहिँ यस्तो हुँदो रहेछ। यहीँ यसमा यहाँ के के गर्ने यहाँ दिएको छ, यो अलिकति भन्दैछ यहीँ नोटमा दिएको रहेछ क्या। यो चाहिँ अब यो बिचमा, यो बिच भाग यो चाहिँ तातो हुने भाग हो, यहाँ चाहिँ भाँडा राख्ने हो सट्ट, र यहाँ यसको फङ्सन यहाँबाट चलाउने हो। के के गर्ने हो, सुपको स्टिम वाटर यो सबै यो दिएको रहेछ यो चट्टसँगले। अनि यहाँ लक गर्ने भयो, टाइमर राख्ने, सेट डाउन भनेको घटाउने बढाउने सायद होला होइन, अनि अप भनेको बढाउने होला, डाउन घटाउने, अनि फङ्सन चेन्ज गर्ने, यो अब कुनमा राख्ने भन्ने कुरो अब यसबाट हुनसक्छ, यसबाट पकाउने कि यसमा पकाउने कि के पकाउने हो यो, त्यही अनुसारले यहाँ फङ्सनमा चलाउनु पऱ्यो। अनि फर्स्ट अफ अल त यो अन गर्ने, पावर अन अफ बटन तपाईँको यो यस्तो देखिँदो रहेछ होइन। अब यसको ब्याक साइड चाहिँ कस्तो छ भन्दाखेरि ब्याक साइड यस्तो यो सायद फ्यान हुनुपर्छ, यो चाहिँ चट्टसँगले यहाँ फ्यानको यस्तो देखाएको छ। यहाँ सर्टिफिकेट के के दिएको छ, यो मोडल सोडल यसमा सबै पावर सावर सबै यसमा दिएको छ होइन। यो ठक्कै यो चारवटा यसो टेक्ने ठक्क भयो, यो अब यो जोड्ने है त, चट्टसँगले यो जोड्ने भइगयो गरेर चाहिँ चट्ट यसमा अनबक्सिङ भयो। अब यसमा के पकाउने भन्दाखेरि अब म देखाउँदै जान्छु है त के पाक्छ, लास्टमा खाएको पनि म हाल्नेछु है त, अहिले हेर्दै गरौँ है। यो मैले देखाउन बिर्सेछु, यो वारेन्टी कार्ड पनि रहेछ है। यो 24 मन्थ भनेको त 2 महिनाको, ए 2 वर्षको, महिना भनेछु, 2 वर्षको चाहिँ वारेन्टी दिएको छ यसमा। अब के हो कसो हो भनेर यो चाहिँ नहराइराख्नु पर्ने यहीँ भनेर दिएको छ, यहीँ सायद टक्क दिएको छ यहाँ। यो भइगयो। अब यो मेनु कार्ड हो यसमा छ, यसमा चाहिँ यो हेर्ने अब कसरी युज गर्ने, यहाँ यसमा एक चरण सट्ट देखाइदिएको छ क्या, के के गर्ने कसो गर्ने भनेर। यो चाहिँ अब आफैले हेर्नुपर्छ, यहाँ हेरेर युज गर्नुपर्छ। मैले पनि योभन्दा अगाडि त युज गरेको छुइनँ, फर्स्ट टाइम हो युज गर्ने। यहाँ सिस्टम सबै दिएको छ, यहाँ यसमा हेर्दै गर्नुपर्ने रहेछ है त, कसरी राख्ने यहाँ मलाई सट्ट दिएको छ है सट्टसँगले। ल अब हेर्दै गरौँ ल। झनै बर्बाद होला होला जस्तो भएर थियो, यहाँ चाहिँ लाइन गरेर झन्डै बिल्ला बिल्ला भइरहेको थियो।
मामा।
अब चाहिँ नि चट्टसँगले के बनाउने भइयो भन्दाखेरि यो आँटाको नुडल्स थुक्पा खाने भन्ने कुरो भयो। यो पनि आयो दुईवटा प्याकेट हो। यो पास्ता मसला यो अजिना अलिकति हाल्नुपर्छ। अब मैले यहाँ के रेडी गरेँ भने आलु अनि चना मटर। यो चना मटर चाहिँ नभिजाएको हो, यहाँ च्यालेन्ज गरेको छ हामीले, दुईजना मान्छेले च्यालेन्ज गरेको छ नभिजाएको पाक्दैन भनेर। अब हेरौँ भइरहेछ, हेरेर थाहा हुन्छ। यहाँ यो चना मटर भयो, अब यो चट्टसँगले यो आलु भयो। र कुकर चाहिँ पुरानै कुकरमा बसाएँ मैले यो चाहिँ हो त। अब यसलाई चट्ट पहिला नम्बरमा चाहिँ यसलाई यताबाट यहाँ है सेटअप गरियो, यो सट्ट यहाँ सेटअप गरेछ, यहाँ अन गरेर चाहिँ एकछिन अन नगर न, पहिला बसाउँ।
के बताउनु?
यो चट्टलाई बसाइदिउँ, चट्ट बस्यो होइन टक्क। अब त्यस लगाइदिउँ, पहिला सेट गर्नु पऱ्यो नि त।
यसमा के गर्नु? सेट।
पानी छुयो कि के भयो त्यहाँ धुप्लो धुप्लो देख्नु
कहाँ धुप्लो धुप्लो?
त्यहाँ यहाँ ए फङ्सन चट्ट
कहाँ धुप्लो धुप्लो? यो ओ एन अन हो। हट होइन,
केमा जान्छ, भोइसमा जान्छ होइन, अनि कुनमा त स्टिममा हो।
पोरिङमा नि होइन हौ। स्टिममा त बाफ हान्छ, वाटरमा हालिदिउँ न बोइल हुन्छ।
ल टक्क अब यहाँ बसाइएको छ चट्टसँगले यसमा।
पानीमा उम्रिन्छ।
अनि पानी उम्रिने होइन वाटर भनेको यसमा हो, यसमा चाहिँ हो टक्क पाक्ने। फर्स्ट टाइम चलाएको, अब यही त होला नि, हेरौँ। अब यहाँ नक्सा पनि त्यस्तै दिएको छ यहाँनिर।
तपाईँ डबल के हो त? केमा हुन्छ?
टक्क अब हेरौँ है त यहाँ के हुँदो रहेछ, कसरी पाक्छ। यो चाहिँ डढीको नथाम्दो रहेछ यस्तोले, यहाँ गरेर पतपति धुन थालेको झन्डै ठ्यास भयो यहाँ। अब यसलाई अर्को ठाउँमा सिफ्ट गरियो, यहाँनिर चाहिँ टक्कसँगले यहाँनिर फिट गरौँ। यहाँ छ कुकर, दुङदुङी बनाइरहेको छ, यहाँनिर लगाउने भएको कि यही डढो कि भनेको होइन रहेछ, त्यत्रो डढेको। अब यहाँबाट चाहिँ यता सिफ्ट गरौँ टक्कसँगले, यता सिफ्ट भयो। यसरी टाइमिङ सेट भयो यहाँ चाहिँ आफै अटोमेटिक। 45 मिनट भने हो कि 45 के भने हो, घरि 1600 भन्दैछ। अब हेरौँ कस्तो के हुन्छ यहाँ। चट्ट बसाउनु चाहिँ बसायो, उता जलिहाल्यो एकतिर, अब यता चाहिँ ठिकै छ। यहाँ हेरौँ है त, रेडी भइसक्यो।
अब फेरि यो थुक्पा बोइलको लागि पहिला पानी, यो चाहिँ वाटरमा दिएको छ।
पानीको
चट्ट अब यो पानी बोइल हुन्छ अनि बोइल हुने बित्तिकै यहाँ हामी हाल्छौँ सट्टसँगले थुक्पा है। हेर्दै गरौँ है त कस्तो हुन्छ आजको हाम्रो। दुईवटा खोलेर चाहिँ यहाँ राखेको छ, पानी उम्लिने क्रम हुँदैछ यहाँ चट्ट है। यो त जलीको एक चरणमै यो खलास भइगयो, नथेक्दो रहेछ यहाँ रहेछ। यो एकजना यहाँ बिरामी हाम्रो मान्छे फेरि यहाँ सिकिस्त हुनुहुन्छ, भर्खर तन्दुरुस्त हुनुहुँदैछ। यता फेरि एकजना अर्कोजनाले मलाई च्यालेन्ज दिनुभएको छ आज नभिजाइकन मटर र चना पाक्दैन भनेर। अब हेरौँ के रहेछ। यो हाम्रो पाहुना भान्जा बाबु यही आएको छन्, इन्डियाबाट आएको छन्
प्रणाम गर्नु।
है। प्रणाम एकदम। अब यहाँ उम्लिन आँटो, अब सट्ट यसलाई थुक्पालाई सट्ट यहाँ हाल्ने, चट्ट छिटो छिटो गरेर म गर्छु है त।
ब्लू डे हो क्या आज?
आज यो नयाँमा पकाएर चाहिँ खाने भनेको, अब कहिले पाकेर खाने जस्तो भइसक्यो। गाइज ल उम्लिन थाल्यो है, टक्क यहाँ म गर्दैछु यसको व्यवस्था। चट्ट यसलाई चलाउँदा बाक्लो बाक्लो आउनु थाल्यो चट्टसँगले ट्याक्कै। त्यो यता टाइम लाग्ने भएर ऊ त्यहाँ पकाउनु थालेको, त्यो चाहिँ सिटी लाग्दैछ पर, यता टाइम लाग्ने भयो, दुईतिर गरेर गरौँ भनेर त्यो चाहिँ ग्यासमै दिएँ मैले आलु र त्यो बोइल हुनलाई चाहिँ। अब यो चाहिँ टक्कै यसमा पनि सुप रेडी हुँदैछ।
ढक्कन ल्याइदिउँ।
सुप चाहिँ चट्ट पाक्दैछ यहाँ, उम्लिँदैछ चट्ट। अब हेरेर टेस्ट गरेर चाहिँ ट्याक्कसँगले गर्नुहोस् है, टाइमिङ पनि छ सट्टसँगले। त्यहाँबाट त्यहाँ जोडेर त्यहाँबाट यता छ यी सट्ट है, कस्तो देखिरहेछ भन्दै हुन्छ यता फेरि हो, कस्तो देखिन्छ यस्तै देखिन्छ। अब यहाँ सुप चाहिँ खतरा सुप बन्नेछ फेरि, पानी नै मात्रै भयो क्या सुपमा पनि।
आम्मा।
यो चाहिँ चट्ट हाम्रो आमाको लागि चट्ट एक चरण हालौँ चट्ट।
ठिक छ त।
आमा चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर यो मसला पनि हाल्ने कुरो थियो, अब आमालाई यस्तो चल्दैन, त्यही भएर चाहिँ चट्टसँगले सादा सादा टाइपको यहाँ दिने।
सोयाबिन दुइटा छ त।
अनि फेरि हामीलाई चाहिँ यहाँ चट्टै गर्ने।
पास्ता मसला, पास्ता मसला हाल्नु।
भान्जा, हाम्रो भान्जाले अचार बनाएको छन्, स्पेसल अचार।
आमा खान्छ।
आमा अचार नखाने अरे हो, स्पेसल अचार भान्जाले चाहिँ बनाएर कहाँ राख्यो तर अचार
के यो मसला हालेर घोल्नु कि फाल्नु?
त्यो यो मसला सट्ट हाल्थ्यो त्यहाँ, सट्ट एक चरण घोलिदियो।
लगिदिइहाल्नु आमालाई।
ल म त्यो आमालाई सट्ट लगिदिन्छु। आमा काँटा चम्चीले खाने कि केले खाने?
सबै हाल्नु, सबै हाल्नु मसला।
हजुर काँटा चम्चीले आउँछ खान?
हुन्छ।
सबै देखाइहाल्नु।
सबै हाल्नु, सबै हाल्नु,
हालिदियो, सबै हुन्छ, केही गर्दैन।
तर उमाल्नु पर्छ होला कि।
अब म काँटा चम्चीले खाने अरे कि, एउटा यो चम्ची एउटा सट्ट, अर्को अनि काँटा चम्ची एउटा सट्ट। काँटा चम्ची यहाँ थियो, कहाँदेखि थियो? सट्ट यहाँ छ काँटा चम्ची। काँटा चम्चीले आमालाई चाहिँ पहिला दिइहाल्नु है, त्यसपछि चाहिँ कुरा हुन्छ के गर्ने भन्ने कुरो।
त डल्लो हालिदिन्छ त।
तर सुप चाहिँ धेर भयो जस्तो लाग्यो मलाई, तिमीले हाल के हाल
5 लिटर, 5 लिटर। होइन, मलाई त सानो देखेँ नि त, खाँदै गर्नु।
ल है। मदरी एक हातले केही गर्दैन, यति चाहिँ आमाले सट्ट यति खाइयो भने नि तागत आउँछ है।
धेरै भरि पो ल्याएको त।
सट्ट यति खाएपछि तागत टक्क आउँछ कि, ठिक छ नि? ल कस्तो भएछ हेर्नु त एकचोटि।
खाने
यो के यो चढाउने यहाँ ल चढाउने अरे पितृको लागि। ल टेस्ट गरौँ, नुनहरू के भयो, ठिक छ? कस्तो भएछ?
मिठो।
हो क्या त, नुन लागेछ? टक्कै यो यहाँ छोडेको छ कि यो एकछिन चिसो हुनलाई दिनु पर्दो रहेछ एकछिन, अनि मात्रै प्लग निकाल्ने है। यता गर्दै हुनुहुन्छ हाम्रो गाइजले। खै के के गर्नुभयो तपाईँले? तिनवटा मात्रै छ त नि,
यो तिनजना अनि तपाईँहरू तिनजनालाई म खान्न।
किन?
मैले अघि भनेको थिएँ नखान्न भने।
होइन अर्को पनि निकालेको थिएँ तपाईँले।
खोइ त अनि
एकछिन पर्ख म निकालिदिन्छु उसको लागि पनि।
पर्दैन मलाई।
ओ खाने के गरेको? हँ
छ त अनि।
अलि हाल्नु त्यहाँबाट चट्ट डेम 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 चट्ट भयो भने स्वाङ पार्ने काम छ क्या फेरि।
भयो कि के को हौ? मैले खाएर आएको खाएर
चट्ट
नगर्नु ल।
एक चरण यहाँ अलिक बेसी भएको छ, यसमा हाल त्यो सट्ट हो। अचार चाहिँ कहाँ छ? अचार भान्जालाई सोध्नुहोस्।
सोध्नु कहाँ छ, कहाँ राख्नुपर्छ?
चट्ट यहाँ के छ यो? यहाँ दही रहेछ यसमा। ए बन्दाकोपीको सब्जी यस्तो छ यो। फ्रिजमा छ कि फ्रिजमा हाल्यो होला, फ्रिजमा पनि यहाँ रहेछ है चट्टै। भान्जाले हाम्रो निरज भान्जाले बनाएको स्पेसल अचार चाहिँ यस्तो छ।
दामी भन्छ हेर्दै
फ्रिजमा यो अनियन पनि काट्नु पऱ्यो नि। ए अनियन अरे के अरे यो लेमन एउटा भए हुन्छ लेमनले?
ए आमालाई लेमन नदिनु? अँ हुन्छ, एउटा भए हुन्छ, चारवटा भए दामी रस बनाउँछ।
अँ ल एउटा लेमन पनि काट्नुपर्ने अवस्था। अरू के छ? खोर्सानी पर्दैन होला सट्टै। फ्रिजमा चाहिँ यस्तो चिजहरू छ है हाम्रोतिर, हेरिसक्नु छ।
के देखाउनु भएको नुन
यो पिनट्स बटर त कोही नै आँटो होला नि, बिर्सिहाल्छ खानालाई होइन। सट्टसँगले मदर खानु रहेछ यहाँ सट्ट। अझ चाहिँ हामीले अनबक्सिङ गरेर पनि अब खाना तयारी छ, कस्तो हुँदैछ हेर्नुपर्छ, खाएर चेक गर्नुपर्छ। केटाहरू के छ हौ गाइजहरू, के हुँदैछ?
पनेर
खै नखाने अब? ल ल ल छिटो ल कम फास्ट। ल
मलाई बोटको ल्याइदिएन, यो रस बोटको खान्छु कि यसमा अप्ठ्यारो भयो भने अझै थालमा
के भयो? थाल ल्याइदियो थाल।
थाल होइन, बोटको चाहिँ रस खानु।
ए आमालाई फेरि सिस्टम मिलेन अरे हो। यहाँ छ होला बोटको छ यहाँ, बोटको लगेर दिनु पर्यो। अलिक रस अलिक हालिदियो हालिदियो है यहीँ। त्यो हाल्यौ तिमीले? ल होस् नखानु आमा त्यो रस, किनभने त्यसमा मैले अर्को हालेँ कि।
ए अँ
ल रस दिन मिल्दैन। अब भाग लाग्यो हाम्रो चट्टसँगले। र उसले चाहिँ लुकाएको लुकाइछ, के गर्ने विचार छ कोनि, अचम्म लागिरहेछ मलाई।
के हो?
ज्यान धेर लाग्यो अरे, ज्यान पनि फेरि खतरा छ हो।
के को ज्यान धेर लाग्नु हौ, मैले थाहा आएको नि त,
तिमीले बनाएको हो अचार?
अचार बनाएको त के को?
त्यही भएर त भन्दैछु त नि म।
पहेँलो भयो त। खायो चाहिँ के तिमीले आज? ल भन भन्छ, यो चाहिँ कटिङ हानिदिने बेला पनि त तिमीले।
मैले दुईवटा पुरी पनिर र मटर पनिर।
ल फर्स्ट टाइम चाहिँ बनाएको है, देख्न चाहिँ देखिएको थियो यसमा, तर फर्स्ट टाइम चाहिँ इन्डक्सनमा पकाइयो। अब खाएर पनि हेर्ने हो कस्तो हुन्छ, एक चरण खाने अनि हेर्ने मिठो हुन्छ कि पाक्यो कि पाकेन।
यो के यतिकै धुने हो कि?
मलाई च्यालेन्ज दामी दिएको छ। त्यतिको भने च्यालेन्ज दामी दिनुभएको छ यहाँ मान्छेले। मटर र के अरे त्यो
अनि लाग्न पनि 1.5 घन्टा लाग्यो नि त, 1.5 घन्टा आधी घन्टामा पाक्ने चाहिँ, आधी घन्टामा पाक्ने चाहिँ 1.5 घन्टा लाग्यो नि त, पाक्न त पाक्यो।
पाक्दैन 1.5 घन्टा ल होइन, पाक्दै पाक्दैन भन्ने कुरो थियो नि त।
यसरी बनाए त मैले के खालको अचार हो यो त, गिलो हुने ठाउँमा साह्रो साह्रो
फ्रिजमा हाल्थ्यो के डल्लो परेको?
अब त्यसमा हालेपछि घोलिहाल्छ नि चट्ट। कागज चाहिँ कन्नी
बिहान पनि राखिदिनु। ए कागती लाग्छ जस्तो भएको छ नि त, मैले कागती माथिबाट हाल्नु।
टक्क ल यहाँबाट चाहिँ अलिकति कमेन्ट लिनुपर्ने भयो क्या गाइस। ल भन्नुहोस् त कस्तो भएको छ आजको?
एकदम बबाल, फर्स्ट टाइम इन्डक्सन होला।
मिठो छ?
एकदम सिलाइसकेको छ, खानुहोस् त हुन्छ ल।
अनि यता गाइजहरू यता कस्तो छ? कस्तो भएको छ आज?
मिठो, एकदम मिठो छ, मिठो मिठो। च्यालेन्ज तपाईँले जित्नुभयो।
हो पाकेछ?
पाकेछ पाकेछ।
पाक्दो रहेछ? ए यो मेरो यता हाँसिरहेको छ यहाँ हाम्रो भान्जाको लागि कस्तो लाग्दैछ?
सरी
ल झक्कास भएछ, मिठो छ नि?
एकदम झकास।
ल अब चाहिँ मेरो पालो, अब झ्याट्ट खाने हो।
झकास हो भाइ झकास।
त्यहाँबाट चाहिँ
कहाँ
किन हाँस्यौ तिमी? मेरो गति देखेर क्या, मेरो यो अवस्था देखेर ऊ हाँसेको होला। जाडो छ, टाउको दुख्छ, यो मफलर लाउनुपर्छ, अलिक कमेडी भएको र बसिरहेछु बस्न चाहिँ अब यस्ता मान्छेलाई त जाडो हुँदैन नि।
गति होइन हौ, टाउको मात्र देख्छ। हामीलाई जाडो होइन।
लगाइ म पनि खान्छु है, अनि सुत्छु भनेर। ल बाई बाई। ल फाइनल्ली अब चाहिँ आज खानपिन गरिवरी एकदम खतरा बनेछ पनि होइन। खानपिन गरेर चाहिँ अब बस्ने बेला भयो। एकदम राम्रो हुँदो रहेछ हुन चाहिँ, फर्स्ट टाइम युज गरियो इन्डक्सन चुल्हा। एउटा यो पनि जलायौँ होइन, त्यो पावरै नथेक्दो रहेछ, थाहा भएन। त्यसबाट पतपति धुवाँ पनि आयो, धन्न केही भएन। फेरि अर्को ठाउँ कनेक्सन गरेर चाहिँ बनाइवरी खाइयो। यो चाहिँ इमर्जेन्सीको लागि लिएको हो, अब यसको प्राइस भन्नुपर्दा चाहिँ म अब यो प्राइस चाहिँ अहिले म भन्न मिल्दैन, भन्नेवाला छैन पनि, तर म कमेन्टमा चाहिँ मेन्सन गर्छु। अब तपाईँहरूले एकचोटि गेस गर्नु ल कमेन्टमा कति चाहिँ पर्छ यसलाई, पुरै सेटलाई कति पर्छ मेन्सन गर्नु, म लास्टमा एन्सर दिन्छु कतिमा ल्याएको भनेर चाहिँ है। र यो अहिलेको छोटो भ्लग भनौँ न, यो चाहिँ अनबक्सिङ पनि भयो अनि त्यसमै बनाएर पनि खाइयो। र चाहिँ अब अहिले के गर्दैछु भन्दा च्याट्टै खुट्टा सेकाएर चाहिँ टट्टै यहाँ खुट्टा सेकाउने, यहाँ पानी छ, सट्ट पानी खाने। उहाँ यता हाम्रो म्याडमको काम हुँदैछ, यहाँ अँध्यारो अँध्यारो छ होइन, अरू सुतिसक्नुभयो होइन। यस्तै छ है हजुर, जिन्दगानी दर्पण छाया यस्तै भन्दै आजलाई म यो भ्लग चाहिँ यहीँ इन्ड गर्दै ओके बाई बाई, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा है त।